सबैलाई नमस्ते है। आज चाहिँ मैले जीवन के नै छ र अनि घमण्ड किन गर्नु छ र भनेर एउटा कविता लेखेको छु। भएको छ कि छैन अब त्यो मैले सक्दो प्रयास गरेको छु है, सुनिदिनु होला। घमण्ड के कुरामा गर्छौ? एक मुठी सास, बाल्यकालमा आमा बुवासँग खुसी अनि साथीहरूको साथ। दुई मुठी घाँस लगाउनलाई तिन चारवटा कपास। जवानीमा कमाउन र धेरै कुराको आश, कोही पराई त कोही खास, कसैको मनमा पाप त कसैको मनमा माया र पुण्यको बास, र सँगै हिँड्ने माया गर्ने साथ दिने अनि बुझ्ने मान्छेको तलास। बुढेसकालमा छोरा बुहारी अनि प्यारो मान्छेहरूको साथ, कमजोर शरीर अनि त्यही एक मुठी सास, खानालाई दुई तिन मुठी घाँस, केही दिनको समय र सासले शरीर छोडेपछि लास। आफ्ना मान्छेहरूको आँखामा आँसु, मनमा पीडा र त्रास, 100जना मलामी, दुई भारी दाउरा र एक काठी सलाई, आगोको रापसँगै बन्छ खरानी घमण्ड र त्यो लास। भगवानको प्यारो अनि जिउँदा राम्रो काम गरे स्वर्ग, नराम्रो काम गरे नर्क र मान्छेहरूको मनमा बास। अब त्यसपछि के नै छ र होइन, आफ्ना मान्छेहरूसँग बस्न नपाए पनि उनीहरूको यादमा बस्न सकिन्छ होइन, बाँच्न पाइन्छ, उनीहरूको यादमा बस्न पाइन्छ। अनि त्यसैले मरेर के नै लानु छ र होइन, के नै पो लानु छ र, के नै लान सकिन्छ र। अनि त्यसैले किन घमण्ड गर्नु छ भन्ने कुरा हो क्या। र किन कसैको नराम्रो रिस डाहा गर्नु छ र होइन, किन कसैको नराम्रो सोच्नु छ। त्यसैले कसैले नराम्रो नसोचौँ, कसैले नराम्रो नगरौँ है। अनि त्यसपछि को आफ्नो को पराई भनेर समयमा चिनौँ। अनि को आफ्नो को पराई भनेर चाहिँ उनीहरूको व्यवहारमा देखिन्छ क्या, बोलीमा चाहिँ होइन। बोलीमा त अब बोली पनि एकदमै सधैँ नराम्रै छ भने त्यो पनि हुनसक्छ, तर भने बोलीमा फ्याट्ट नराम्रो भइजान सक्छ बोल्दा बोल्दा, कहिले कहिले राम्रो गर्छु भन्दा भन्दा नराम्रो भइजान सक्छ होइन। म यो कुरा पनि छुट्टै कहानी छ होइन, राम्रो गर्छु गर्छु भन्दा भन्दा कहिले नराम्रो भइजान सक्छ, त्यस्तोमा अनि गल्ती हुन्छ। त्यस्तो गल्तीलाई चाहिँ माफ गरौँ। अनि गल्तीहरू अन्जानमा हुन्छ होइन, त्यस्तो गल्तीहरूलाई माफ गर्न सिकौँ। अनि गल्तीलाई माफ गर्न सक्ने मान हो कि, अनि गल्तीलाई माफ गर्न सिकौँ। तर त्यो अब गल्ती खास अन्जानमा हुन्छ, तर कसै कसैले चाहिँ यो गल्ती हुन्छ नि, अब यो नराम्रो हो, नराम्रो काम हो, मैले गर्नु हुँदैन भन्ने पनि थाहा भए भए पनि गरेर हुन्छ नि, त्यो छुट्टै कुरा हो। तर कसै कसैले अब राम्रो गर्छु भन्दा भन्दा पनि नराम्रो भइजान्छ क्या। त्यसैले अनि माया गर्न सिकौँ, सबैले सम्मान गरौँ होइन, कदर गरौँ सबैको, माया गर्ने मान्छेको कदर गरौँ। किनभने माया गर्ने मान्छे चाहिँ अलिक कम नै पाइन्छ, भाग्यले पाइन्छ। त्यस्तो मान्छेहरू गुमायो भने चाहिँ अलिकति सायद पछुताउनु पर्ला पछि। अनि सबैले सम्मान गरौँ, किन नराम्रो सोच्नु छ र अरूको होइन, किन नराम्रो डिस डाहा गर्नु छ र। अनि त्यस्तै अनि समयमै कदर गर्न सिकाउँ, किनभने अब हुन्छ नि त आफूसँग हुँदाखेरि चाहिँ अलिकति वास्ता गरिन्न, अनि जब हुन्न नि ऊ हुँदैन जब, अनि ऊ चाहिँ यादहरूमा बस्छ क्या, अनि सायद पछुताएर बस्नु पर्न सक्छ। अनि कहिले पनि होइन अरूको रिस डाहा नगर्ने, किन आफ्नो काम गर्ने होइन, आफैमा खुसी हुने, आफ्नो व्यक्तिहरूसँग खुसी हुने, सबैले सम्मान गर्ने होइन। अनि यस्तो कुरा। अनि अर्को कुरा चाहिँ कहिले पनि हुन्छ नि केही राम्रो कुरा गर्छु या फेरि त्यो नराम्रो भयो अब फेरि राम्रो हुन सक्दैन भनेर चाहिँ त्यस्तो नसोचौँ। किनभने राम्रो कुरा गर्न यदि कुरा राम्रो काम राम्रो छ भने त्यो कुरालाई फेरि ट्राई गर्न, फेरि राम्रो बनाउन चाहिँ अब ढिलो भइसक्यो भनेर चाहिँ नसोचौँ। केही राम्रो कुरा गर्न चाहिँ कहिले पनि ढिलो हुँदैन भन्छ नै। अनि कहिले आफू राम्रो हुनलाई चाहिँ कसैले नराम्रो नबनाऊ होइन, त्यो बानी चाहिँ एकदम नराम्रो। अब कहिले चाहिँ अब आफू राम्रो बन्नको लागि अरूलाई नराम्रो नबनाऊ क्या, त्यस्तो बानी राम्रो पनि हुँदैन है। अनि त्यही हो, अब गल्तीलाई माफ गर्न सिकौँ, कहिले कहिले अन्जानमा हुन्छ गल्ती, अनि जसले गल्तीलाई माफ गर्न सक्छ त्यही महान हो भन्छन् कि होइन। अनि त्यस्तो अब त्यस्तो भएको गल्तीलाई चाहिँ खास के कुरा हो त्यो बुझ्न सिकौँ। खास त्यो गहिराइमा गएर के कुरा हो, त्यो खास राम्रोको लागि थियो या के हो, नराम्रै भनेको भनेर हुन्छ नि। अब खास गल्तीलाई उस गर्न सिकौँ क्या, त्यहाँ निकाल्न हो, एउटा एन्सर हुन्छ निकाल्न सिकौँ। अनि त्यसपछि थाहा हुन्छ कि कहिले कहिले चाहिँ मान्छेहरू के हुन्छ भन्दा राम्रो गर्छु भन्दा भन्दा चाहिँ नराम्रो भइजान्छ कि, अनि त्यस्तोलाई चाहिँ अनि खास उसको गल्ती थियो कि थिएन भनेर चाहिँ एउटा निकाल्न सिकाउँ। अनि म यो छु त्यो छु भनेर अनि घमण्ड पनि नगर कि, अनि उनीहरू यस्तो म यस्तो म यहाँ माथि छु भनेर चाहिँ घमण्ड नगरौँ। किनभने चाहिँ भोलि मरेर लानु केही पनि छैन कि होइन। तिमी आज जेसुकै भयो होइन, जिउँदोसम्म जेसुकै भयो होइन, के नै लिएर आएको थियो र के नै लिएर आएको र होइन, किन घमण्ड गर्नु छ र। त्यसैले म यस्तो त्यो उस्तो होइन, म यहाँ छु त्यो यहाँ छ भनेर चाहिँ घमण्ड गर्ने काम नगरौँ। भोलिपर्सि चाहिँ होइन मर्ने बेला चाहिँ तिमीले केही पनि लानु कि आफ्नो शरीर बाहेक होइन, आत्माले त त्यो शरीर छोडेर गइसक्छ होइन। त्यही हो, अब मैले भन्नु सकेँ, भन्नु जति भनिसकेँ है। अब भन्नु मन लागेछ या फेरि केही मनमा आएछ भने चाहिँ भन्नु होला है। अनि ल त्यही हो गाइज, धेरै केही छैन। मन परे लाइक, सेयर अनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।